केपी ओलीको असफलता हाम्रो शासन प्रणालीको असफलतासँग जोड्नु हुन्न। उहाँ असफल भयो भने शासन प्रणाली असफल हुन थाल्यो भनेर प्रचारबाजी गर्नु हुँदैन। सङ्क्रमणकालीन न्याय बेपत्ता छानबिन आयोगका कारणले हाम्रो पार्टीको कुनै पनि कार्यकर्ता, नेता, गृहमन्त्री, प्रधानमन्त्री कुनै पनि कार्यकर्तालाई शरीरको धुलो पनि झार्न सक्दैन। सबै कुरा त अहिले बल उहाँको कोर्टमा छ नि, सत्ताको कोर्टमा छ नि। त्यही पार्टी शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण राजनीतिक दल सत्तामा छ, त्यही पार्टीको प्रधानमन्त्री छ, उहाँले किन बेपत्ता दुईटा आयोगहरू किन गठन गर्न नसक्नु भएको? सर्लाहीमा रामबहादुर थापाले गोली हानेको कुराको सजाय भोलिका दिनमा बराबर हुन्छ? हुन्छ। हामीसँग संवैधानिक कन्स्टिट्युसन लेजिटिमेसी छ। कम्युनिस्टहरू भन्छन् नि, सारमा एक रूपमा एक। सारमा एउटा कुरा छ, रूपमा अर्को कुरा छ। अन्य लोकतन्त्रवादी देशहरूलाई का विरुद्ध उहाँहरू सुनियोजित रूपमा प्रचण्ड केपी ओलीहरू लागिराख्नु भएको छ। सरकारका प्रति जनताको व्यापक निराशा छ। मूल्य वृद्धि दसैँ तिहारको मुखमा सरकारले मूल्यलाई नियन्त्रण गर्न सकिरहेको छैन। आज मार्क्स जन्मेको देशमा मार्क्सवाद छैन, लेनिन जन्मेको देशमा लेनिनवाद छैन नि, त्यो त पतन भइसक्यो। उहाँहरूको हिजोको भित्री इतिहास, सारको इतिहास छक्क्याउँदै झुक्क्याउँदै छक्क्याउँदै झुक्क्याउँदै आएको इतिहास हो। तपाईँ हामीले धेरै किताब अध्ययन गरेका छौँ। उहाँहरूको जाने खोज्ने नियत र बाटोको बारेमा हाम्रो चिन्ता हो। जनतासँग जोडिएका मुद्दा र जनताको जीविकोपार्जन, सुशासन कुरा, राष्ट्रियता कुरा, भ्रष्टाचारको कुरा, मूल्यवृद्धिका कुरा, करका कुराहरूको विषयमा चाहिँ बढी महत्त्व राख्छ कि आज कृष्ण महराको यस्तो घटना घट्यो, आज कृष्ण महराको घटना हिजो जनयुद्धमा घटेको भए आज त्यो महिलालाई पनि र कृष्ण महरालाई पनि सफाया हुन्थ्यो होला। कानुन भनेको कुरो त कमजोरलाई, निर्धालाई लाग्ने, बलियालाई नलाग्ने। कानुन भनेको नागरिकलाई लाग्ने, राज्यसत्तामा बस्ने व्यक्तिलाई नलाग्ने।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीज्यूसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई सर्वप्रथम, सँगै विजयादशमीको शुभकामना पनि।
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै शुभकामना।
के छ देशको पछिल्लो समसामयिक राजनीतिक कस्तो छ अहिले? तपाईँहरूले सटिक विश्लेषण गर्नुपर्दा कस्तो देख्नुहुन्छ?
होइन, अब सरकारका प्रति जनताको व्यापक निराशा छ। मूल्य वृद्धि दसैँ तिहारको मुखमा सरकारले मूल्यलाई नियन्त्रण गर्न सकिरहेको छैन। अर्थमन्त्रीजी र स्वयं प्रधानमन्त्री समृद्धिको बाटोमा जाने भन्दा पनि करका दायराहरू बढाउने र तिनै तहका सरकारले अहिले पनि एउटै विषयमा तिनै तहको कर वृद्धि गरिरहेका छन्। चाडबाडको मुखमा पूर्व सन्ध्यामा सरकार जनताप्रति उत्तरदायी हुने भन्दा पनि सत्तासीन पार्टी र प्रचारबाजीमा बढी रुमलिएको छ। विशेषतः अब चिनिया राष्ट्रपति आउने भन्ने विषयले पनि पछिल्लो पटक त्यसमा बढी उहाँ केन्द्रित, सरकार केन्द्रित भयो जस्तो देखिन्छ। तर जनताप्रति उत्तरदायी हुन सकेको छैन। जनताका दैनिक उपभोगका वस्तुहरूमाथि र जनताको चाहनासँग सरकारले त्यो चाहनालाई पुरा गर्ने दिशातर्फ सरकार उन्मुख भएको नभएको देखिन्छ। र चुनावताका समृद्धिका मुद्दाहरूमा, चाहे युवाहरूका मुद्दा, चाहे रोजगारका मुद्दा, चाहे विकास र समृद्धिको कुराहरूमा, चाहे सुशासनका कुराहरूमा, चाहे संविधान कार्यान्वयनका कुरामा जनताको आकर्षण सरकारका प्रति छैन र घट्दै गइरहेको छ, वृद्धि भएको छैन।
तर तपाईँहरू सरकार असफल हुँदा, नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार असफल भयो भने कङ्ग्रेसको हिस्सा सोत आइहाल्छ भन्ने तिर लाग्नुहुन्छ। उदाहरण स्वरूप सरकारको विरोध त गर्नुहुन्छ, त्यो कर्मकाण्डी मात्रै छ, तथ्यगत रूपमा अथवा सशक्त रूपमा विरोध गर्न सकिरहनु भएको छैन। हामी त गौरवपूर्ण इतिहास बोकेका शान्त प्रतिपक्षी हौँ, रेलिङ भाँच्दैनौँ, रेलिङ तोड्दैनौँ, विरोध गर्दैनौँ भनेर चाहिँ भन्नुहुन्छ। तर खालि साङ्केतिक विरोध पनि देखिया छैन नि। तपाईँहरूको प्रतिपक्षले गर्ने धर्म त निर्वाह गर्नु भएन भन्ने आरोप लाग्छ नि जनस्तरबाट।
होइन, प्रतिपक्षले गरेको धर्मका विषयमा भन्दा पनि संसदमा हामीले राष्ट्रिय राजनीतिका मूल मुद्दाहरू, संविधानसँग जोडिएका, समृद्धिसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका मुद्दाहरू हामीले पटक पटक संसदको रेकर्डमा हेरे पनि तपाईँहरूले पाउनुहुन्छ। चाहे निर्मला पन्तको हत्याको कुरा, हत्याकाण्डको कुरा होस्, बलात्कारपछि हत्या भएको कुरा होस्, चाहे व्हाइट बडीको कुरा होस्, चाहे फोर्जी काण्डको कुरा होस्, चाहे एनसेल प्रकरणको कुरा होस्, प्रतिपक्षले संसदमा कुरा उठाइसकेपछि मात्रै सरकारले त्यसलाई कर्मकाण्डीका रूपमा प्रस्तुत गरेको छ। त्यसैले गर्दाखेरि प्रतिपक्ष भनेको हिजो हामीले 70 वर्षको इतिहासमा 7वटा संविधान परिवर्तन गऱ्यौँ।
ती संविधान मार्फत मुलुकको समृद्धि गर्न सकेनौँ। के नेपालीहरूको काम र नेपालका नेताहरू राजनीतिक दलहरूको काम संविधान बनाउने फ्याँक्ने, संविधान बनाउने फ्याँक्ने काम मात्रै होइन। समृद्धिको बाटोमा नेपाली जनतालाई कसरी लिएर जाने, त्यसलाई मुलुकलाई कसरी लिएर जाने भन्ने कुरा हो। र नेपालका कम्युनिस्टहरू कोही पनि उनीहरूको परम्परा, वंशज र उनीहरूको हिजोको सुरुवाती सिद्धान्त चाहिँ कसैको पनि लोकतन्त्रका प्रतिको विश्वास र लोकतन्त्रले समृद्धि गर्छ भन्न सक्ने होइन। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं 14 वर्ष जेल बस्नुभयो, उहाँ लोकतन्त्रका निम्ति जेल बस्नु भएका। 49 सालपछि मदन भण्डारीले जब जबज लागू गर्नुभयो त्यसमा पनि प्रष्ट रूपमा के लिएको छ भने लोकतन्त्रको बाटो हुँदै जनवादी केन्द्रीयतातर्फ हुने भनिएको हो। र स्वयं अब अहिले अर्का अध्यक्ष, द्वितीय अध्यक्ष प्रचण्ड त झन् उहाँले यो शासन प्रणालीबाट मुलुकको समृद्धि हुन सक्दैन, जनवादी केन्द्रीयता नै भनेर जनविद्रोह गर्नुभयो। उहाँहरू चाहेर नचाहेर भवितव्य रूपमा लोकतन्त्र स्वीकार गर्नुभएको हो। र पछिल्ला उहाँका घटनाक्रमले पनि के देखिन्छ भने उहाँहरू भन्ने चाहिँ यो शासन प्रणालीमाथि खतरा छ भनेर भन्ने, तर आफ्नो असफलतालाई शासन प्रणालीसँग जोडेर शासन प्रणालीसँग असफलता छ, सबै दलहरू मिल्नु पर्यो भनेर भन्ने। त्यसैले अहिले पनि उहाँहरू जनवादी केन्द्रीयताको ह्याङबाट चाहे प्रचण्ड होस् चाहे केपी ओली होस्, बाहिर आउन सक्नुभएको छैन। तपाईँहरू देख्नुहोस् पछिल्लो पटकका घटनाहरू, मिडिया काउन्सिल विधेयक पनि जनवादी केन्द्रीयताकै सिपत नै हो त्यो। आज तपाईँहरूले एनटिभी टेलिभिजनबाट देख्नु भएको छ चिनिया कम्युनिस्ट पार्टीहरूको त्यहाँका तलका विङ्ग्सहरू कसरी चल्छन्, सेल कमिटीहरू कसरी चल्छन् भनेर सरकारी टेलिभिजनहरूमा नै प्रचार गरिएको छ सिपतको बारेमा। मिडिया काउन्सिलको विधेयक पनि सिपतकै पुनः के अरे सिपतकै बाटो अवलम्बन हो। मानवाधिकारको विधेयक पनि सिपतकै बाटो अवलम्बन हो। र मिडिया काउन्सिल सूचना प्रविधि विधेयक, जे जति विधेयकहरू आएका, सेनालाई प्रधानमन्त्रीको नियन्त्रणमा राख्ने विधेयक पनि त्यो सिपतको कहीँ न कहीँ त्यसको झझल्को र त्यसकै अवलम्बन हो। र यो सरकार विशेष गरी तपाईँहरूले हेर्नुभयो, प्रचण्डले हिजो क्युबाका विरुद्ध अमेरिकाको साम्राज्यवादका लड्ने क्युबाका कदमको विरुद्ध क्युबाका पक्षमा उहाँले के अरे समर्थन गर्नुभयो, त्यसपछि भेनेजुएलाको कुरा गर्नुभयो। यो प्रचण्ड र केपी ओलीबिच सल्लाह भएर नै यो कुराहरू बाहिर आइरहेका छन्। पछिल्लो समय उहाँ पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, छिमेकी देशहरूसँगको सन्तुलित परराष्ट्र नीतिका विरुद्ध पक्षमा हुनुहुन्न उहाँहरू। उहाँहरू चीनको आडमा चीन प्रस्त भएर अमेरिका, भारत लगायत अन्य लोकतन्त्रवादी देशहरूलाई का विरुद्ध उहाँहरू सुनियोजित रूपमा प्रचण्ड केपी ओलीहरू लागिराख्नु भएको छ। त्यसैले चिनिया राष्ट्रपति आउने कुरालाई तपाईँहरूले सुन्नुभयो, आज पनि बिना बाटोघाटो बनाउँदै हुनुहुन्छ हतार हतारमा भन्दै गर्दाखेरि, किनभने चिनिया राष्ट्रपति यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई त एउटा आफ्नो वंशका मानिसहरू, आज मार्क्स जन्मेको देशमा मार्क्सवाद छैन, लेनिन जन्मेको देशमा लेनिनवाद छैन नि, त्यो त पतन भइसक्यो। सोभियत रुसमा पनि पतन भयो, जर्मनीमा पनि पतन भयो। एउटा चिनमा माओसेतुङको विचारधारा छ जहाँ मानवाधिकार छैन। तपाईँ चाइनामा गयो भने फेसबुक चलाउन पाउनुहुन्छ, अनलाइन छ चाइनामा, ट्विटर चलाउन पाउनुहुन्छ, कसरी लोकतन्त्रवादी भन्ने? त्यसैले उहाँहरूलाई यो शासन प्रणालीप्रति विश्वास छैन। त्यसैले चिनिया राष्ट्रपति आउने कुरासँग धेरै कुराहरू यहाँको राजनीतिक दर्शन, यहाँको प्रणालीमा परिवर्तन गर्न सक्ने धेरै कुराहरू उहाँहरूले जोडेर केवल नेपाली जनतालाई चिनिया राष्ट्रपति आउने बित्तिकै विभिन्न सन्धि सम्झौताहरू हुनेछन्, समृद्धिको सन्धि सम्झौताहरू हुनेछन्, अरू सन्धि सम्झौता पनि हुनेछन्, त्यसैले हाम्रो कायापलट हुन्छ भनेर हामीलाई भ्रम दिएको। तर यसमा भित्री कुरा नेपालको संविधान र नेपालले हामीले निर्माण गरेको शासन प्रणाली र जान खोजेको बाटो जनवादी केन्द्रीयतालाई घुमाउरो पाराले भित्री रूपमा कम्युनिस्टहरू भन्छन् नि, सारमा एक रूपमा एक, सारमा एउटा कुरा छ, रूपमा अर्को कुरा छ। त्यसैले उहाँहरूले यसलाई चाहिँ आफ्नो राजनीतिक शक्तिलाई चाहिँ अझै आर्जन गर्ने र नेपालमा कम्युनिस्टको व्यापक प्रचार गर्ने र आफ्नो पार्टीको जनमत निर्माण गर्ने र त्यही गन्तव्यको बाटोतिर जानका निम्ति यी सबै सिपत र आफ्नो पार्टीको सिद्धान्त र विचारलाई फ्युजन गराएर कसरी जान सकिन्छ भनेर मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, मानवाधिकारलाई एउटा कर्मचारीको, महान्यायाधीशको, प्रधानमन्त्रीको कानुनी सल्लाहकारको नियन्त्रणमा राख्ने, सेनालाई संविधानको बरखिलाफको कानुन ल्याएर प्रधानमन्त्रीको निर्देशनमा राख्ने, सेनालाई बालुवाटारबाट रिमोट कन्ट्रोलबाट चलाउने गरिकन यी सबै कुराहरू यो सुनियोजित रूपमा ल्याएका हुन्। हामीलाई धेरैले भ्रम के छ भने यो उहाँहरू यो संविधानको खिलाफमा मात्र होइन, उहाँहरूले जान खोजेको बाटो हिजो उहाँहरूले प्रतिपादन गर्नुभएको, जनविद्रोह गर्नुभएको, 14 वर्ष जेल बस्नुभएको। तपाईँ केपी ओलीको फोटो 62-63 सालको जनआन्दोलनमा कहीँ देख्नु भएको छ? भेटाउन सक्नुहुन्छ?
किन भेटिएन? त्यसैले उहाँहरूको जाने बाटो लक्ष्य रूपमा एक, सारमा फरक छ उहाँहरूकै भाषामा।
खास गरेर महामहिम चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई बढी नतिजामुखी बनाउनको लागि अथवा लगानी भित्र्याउने अवसरको रूपमा सदुपयोग गर्ने भन्ने कुराहरू एक ढङ्गले आइराखेका छन्, जो सरकार निकट मिडियाहरूबाट यो कुराहरू बारम्बार चिनिया राष्ट्रपतिको भ्रमणलाई फोकस गरिराखेका छ। अर्कोतिर एउटा सत्तारूढ दलको आफ्नो विधान पनि नभएको बेला, अहिले त नेपाल कम्युनिस्ट पार्टीको आफ्नो विधान पनि छैन, जब हो कि 21औं शताब्दीको जनवाद भन्ने भइराखेको बेलामा सी जिनपिङवाद, सी जिनपिङ विचारधारा एकैचोटि आउँदाखेरि अलि आशंकाको वातावरण भयो, त्यस्तो चाहिँ केही होइन भनेर अलिक क्लियर गर्ने प्रयास त भएको छ नि सरकारको तर्फबाट, पार्टीको तर्फबाट। के हो यो चाहिँ?
होइन, उहाँहरूलाई मैले दुई तिनवटा कुरा तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत भन्छु। उहाँहरूको हिजोको भित्री इतिहास, सारको इतिहास छक्क्याउँदै झुक्क्याउँदै छक्क्याउँदै झुक्क्याउँदै आएको इतिहास हो। तपाईँ हामीले धेरै किताब अध्ययन गरेका छौँ। नेपालमा राजनीतिक घटनाक्रमहरू कसरी आउँछन् भने राजनीतिक घटनाक्रमको प्रमाणित धेरै पछि हुने गरेको छ। नेपालमा दरबार हत्याकाण्डको मात्रै आफ्ना किसिमका अटकलबाजीहरू छन्, अरू कुराहरू प्रमाणित हुँदै गएका छन् नेपालको राजनीतिक घटनाक्रममा। स्वयं प्रचण्डले कहिले दरबारलाई इन्डियाका विरुद्ध प्रयोग गर्ने, कहिले इन्डिया अथवा राजनीतिक दलहरूलाई मिलेर प्रयोग गरेको इतिहास छ। अहिले उहाँहरूले जेसुकै विचार भने पनि उहाँहरूको मनोविज्ञानमा के छ भने हामी अलोकप्रिय हुने, लोकप्रियतासँग मात्र उहाँहरूको कुरा, हामी अलोकप्रिय के भने यो शासन प्रणालीका कारणले हामी अलोकप्रिय भएको भन्ने कुरा उहाँहरूको बुझाइ छ। नेपालमा चिनिया प्रतिनिधिहरूलाई बोलाएर नेपालका आफ्ना पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिने भनेको त त्यो विचारधारासँग सामिप्यता नभइकन हुन्छ।
त्यो त कुनै एउटा communist party, Nepal communist party र चिनिया कम्युनिस्ट पार्टी आफैमा कम्युनिस्ट आइडियोलोजी दुवैले बोक्छन् र भगिनी सम्बन्ध कायम छ भने एकअर्काको विचार आदान प्रदान गर्नुलाई तपाईँहरूले अलि अतिरञ्जित पनि गर्नुभयो कि?
अतिरञ्जित गरे भए हामीले त 15 सालमा 2/3 बहुमत ल्यायौँ, 48 सालमा बहुमत, 56 सालमा बहुमत, के अरे 70को चुनावमा पहिलो पार्टी भएर संविधान जारी गऱ्यौँ। हामीसँग पनि सामिप्यता राख्ने भारतमा भारतीय जनता पार्टी, कङ्ग्रेस आई, अमेरिकामा पनि, बेलायतमा पनि। अहिलेसम्म नेपालको इतिहासमा उनीहरूले प्रशिक्षण लिने खालको हामीले कुनै कार्यक्रम गऱ्यौँ नेपालमा?
तपाईँहरूले गर्न सक्नु भएन भन्दैमा नेपाल कम्युनिस्ट पार्टीले नगर्ने चाहिँ किन, आधार के छ?
होइन, नगर्ने भन्ने कुरा होइन, उहाँहरूको जाने खोज्ने नियत र बाटोको बारेमा हाम्रो चिन्ता हो। उहाँ अहिले पनि लोकतन्त्र, किनभने उहाँ पहिलोपटक उहाँको दुईवटा पार्टी मिलेर उहाँहरूले बहुमत ल्याउनु भयो, दुईवटा चुनाव चिन्ह, एउटा घोषणापत्र, उहाँहरूको प्रष्ट सुविधाजनक बहुमत आयो। मधेसवादी दललाई मिलाएर उहाँले 2/3 बहुमत पुर्याउनु भयो। हो, यथार्थ हो नि त त्यो। तर उहाँहरूले यो संविधानमा जो कुरा उहाँहरूले संशोधनै गर्न सक्नुहुन्न, यो संविधानमा कतिपय कुराहरू के छन् भन्यो भने
असंशोधनीय छन्।
असंशोधनीय छन्। त्यो राजनीतिक फन्डामेन्टल राजनीतिक सहमतिका कारणले हामी बहुलवादमा संशोधन गर्न सक्दैनौँ, हामी सङ्घीयतामा संशोधन गर्न सक्दैनौँ, हामी प्रेस स्वतन्त्रतामा संशोधन गर्न जान सक्दैनौँ। 2/3 होइन, 90% माथि यो संविधान लेख्दाखेरिको जनमतभन्दा पनि कुनै राजनीतिक दलसँग त्योभन्दा पनि बढी जनमत आयो भने पनि प्रेस स्वतन्त्रतामाथि, सुरक्षा परिषदको विषयमा, हामी मानवाधिकारको विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ, त्यो मापदण्ड पुरा गरेर हामीले संविधान बनाएका छौँ। त्यसमा चाहिँ कसैको 2/3 आयो, कसैको त्योभन्दा बढी जनमत आयो भने हामी संविधान संशोधन गर्न सक्दैनौँ। तर त्यो सरकारले आक्रमण पनि गर्ने, सत्तासीन पार्टीको अध्यक्षले अमेरिकाका विरुद्ध लड्ने, क्युबाको समर्थन पनि गर्ने, साम्राज्यवादका, भेनेजुएलाका पक्षमा बोल्ने, चिनिया प्रतिनिधिमण्डल आएर नेपालमा आफ्ना पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिने अनि संसदमा त्यस्ता विधेयकहरू दर्ता गर्ने, अनि सी जिनपिङ नेपालमा आउने अनि उसको विचारधाराका बारेमा प्रशिक्षण दिन खोजेको भनेपछि त यो संविधानका माथि नै उहाँहरूले प्रश्न चिन्ह खडा गर्नुभयो।
अब त्यसका विरुद्धमा तपाईँहरूले के गर्नुहुन्छ त? तपाईँहरूले पनि खासै त केही गर्न सक्नु भएन या चाहनु भएन।
होइन, उहाँहरूले पनि केही गर्न खोज्नु भएको छ तर सकिराख्नु भएको होइन। हामी पनि ऐन मौकामा यो नेपाली जनताका बिचमा जागरण अभियान मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले त यस विषयमा बुझेकै छन् नि। आज चिनिया कम्युनिस्ट पार्टी अथवा चिनिया सरकारको राजदूतले यसका विषयमा वक्तव्य निकाल्नुपर्ने अवस्था भयो, प्रेसमिट गर्नुपर्ने अवस्था भयो। अरू देशका राजदूतहरूले पनि नेपालले जान खोजेको बाटो के हो भनेर सरकारका पार्टीका दलका नेताहरूसँग, प्रतिपक्षी दलका नेताहरूसँग कुरा गर्नुपर्ने अवस्था त सिर्जना भयो नि। जनताले त बिस्तारै बुझ्न थाल्यो नि।
कम्युनिस्ट पार्टीहरू कता जान खोजेको? हिजो त जोसँग जे भनेर जनमत लिनु पर्थ्यो, कम्युनिस्ट पार्टीका कार्यकर्तासँग जनतासँग त्यही भनेर जनमत लियो, लोकतन्त्रवादीहरूसँग हामी लोकतन्त्रवादी भइसक्यौँ भनेर जनमत लियो। चाइना जाँदा कम्युनिस्ट हौँ भनियो, भारत जाँदा, अमेरिका युरोप जाँदै गर्दा हामी कम्युनिस्ट पार्टी भए पनि लोकतन्त्रवादी भइसक्यौँ भनेर प्रचार गरियो। देशभित्र पनि त्यसै गरी जनमत लियो। तर त्यो त रहेनछ नि त। अब बिस्तारै त्यो कुरा झुटो भयो हो भन्ने प्रमाणित हुँदैछ।
अब तपाईँहरूले खास गरेर दोस्रो चरणको जागरण अभियान पनि सम्पन्न गर्नुभयो नि, अनि तपाईँहरूले कार्यकर्तालाई अथवा आम जनताहरूलाई खास के भन्नुभयो जागरण अभियानको क्रममा?
गर्नुभयो, गरियो। होइन, हामीले सरकार भ्रष्टाचारमा लिप्त भएको कुरा, सरकारले सुशासन दिन नसकेको कुरा, सरकारले दिनमा 2 गुणा रातमा 100 गुणा समृद्धिको बाटो भन्दा पनि करको दायराहरू फराकिलो गरेको विषय, सरकारले नेपाली जनताको जीवधनको सुरक्षा गर्न नसकेको विषय, सरकारले असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, सबै छिमेकीसँग समान व्यवहार गर्न नसकेको कुरा, सरकार बढी चीन प्रस्त भएको कुरा र चीनसँग प्रस्त भएर अरू देशहरूसँग समदूरीको सिद्धान्त नराखिकन आइडियोलोजिकल रूपमा, सैद्धान्तिक रूपमै सरकार मार्फत पार्टीको सिद्धान्तलाई अवलम्बन गरेर चीनसँग बढी ढल्किएको भन्ने कुरा जनताका बिचमा हामीले पुर्याएका छौँ।
तपाईँहरूले पुर्याउनु भयो, तर नि तपाईँहरूले चाहिँ जनताबाट के पाउनुभयो फिडब्याक, कार्यकर्ताबाट?
भयो होइन, जनताले त्यो कुरा बुझेका छन्। जनताले बुझेको कुरा त तपाईँहरूले अब 5 वर्षपछि निर्वाचन हुने कुरा, त्योभन्दा अगाडि त जनतालाई मापन गर्ने, जनताका प्रति कुन दलले र कुन राय सत्तामा बस्ने प्रतिपक्षमा बस्ने अन्य राजनीतिक दलहरूका प्रति लोकतन्त्रमा मापन गर्ने भनेको कुरो त कि त जनआन्दोलन नै हुनु पर्यो, नभए त निर्वाचनै हो नि।
तर तपाईँहरू जसरी जागरण अभियानमा जानुभयो नि, यो आलोचकहरू के भन्छन् भने यो जागरण अभियान चाहिँ तपाईँहरूको देखावटी कुरा हो, लङ्गडो भातृ सङ्गठनहरूलाई अन्धो र लङ्गडो बनाएर पार्टीलाई एक गर्न नसकेर एक ढिक्का राख्न नसकेको कङ्ग्रेसले जनतालाई सुसूचित गर्यो भन्ने कुरा कसरी पत्याउने?
होइन, यसो जनतालाई सुसूचित गर्ने भन्ने कुरा एउटा पार्ट हो, पार्टीका भातृ र शुभेच्छक संस्थालाई कसरी लिएर जाने भन्ने कुरा अर्को पार्ट हो, जनतासँगको काङ्ग्रेसको सम्बन्धको एउटा कुरा हो, आफ्नो आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो एउटा कुरा हो। त्यो आन्तरिक जीवनलाई व्यवस्थित गर्ने भन्ने कुरामा त हाम्रा केही भातृ संस्थाका बारेमा विधानको पार्टीमा छलफल र विधान बनाउने कुरा पनि भइरहेका छन्। केही कुराहरू चाहिँ अब जसो पार्टी देशैभरि जनताका बिचमा जानुपर्ने अवस्था सिर्जना भएका बेलामा आन्तरिक जीवनलाई व्यवस्थित गर्नका निम्ति केही समय पनि लाग्ने भएको हुनाले केही नभएको हुन्छ, तर त्यसले गर्दाखेरि सारा जनताका बिचमा जान सक्ने कुरामा काङ्ग्रेस कमजोर भएर गयो भन्ने कुरा होइन। त्यतिखेर जाँदै गर्दा त भातृ संस्थाको मुद्दा भन्दा पनि जनतासँग जोडिएका मुद्दा र जनताको जीविकोपार्जन, सुशासन कुरा, राष्ट्रियता कुरा, भ्रष्टाचारको कुरा, मूल्यवृद्धिका कुरा, करका कुराहरूको विषयमा चाहिँ बढी महत्त्व राख्छ कि
भनेको आफ्नो असफलता ढाकछोप गर्नको लागि सरकारको असफलतालाई जनतामा डेलिभर गरिदिनु भयो भनेर इमान्दारीपूर्वक भन्नुहोस् न।
होइन। हाम्रो असफलता होइन, हाम्रो असफलता के हो, के कुरासँग
तपाईँलाई स्मरण गरौँ, जागरण अभियान चल्दै गर्दा तरुण दलको अध्यक्षले महासचिवलाई निष्कासित गरिदिनु भयो, महासचिवले अध्यक्षलाई निष्कासित गरिदिनु भयो। आजसम्म त्यो के हो भन्ने थाहा छैन। नेवी सङ्घ कतिपटक पुनर्गठन हुन्छ भनेर यहाँहरूको शीर्ष नेतृत्व तहबाट कतिपटक सम्बोधन भयो। महिला सङ्घको विवाद त्यत्तिकै छ, अरू शुभेच्छुक सङ्गठनको विवाद पनि त्यत्तिकै छ। कङ्ग्रेसभित्र त कङ्ग्रेसलाई त गुटहरूको एउटा झुन्ड भन्छन्, कङ्ग्रेस पार्टी होइन यो धेरै गुटहरूको झुन्ड भयो भन्ने कुराहरू गरि नै राखेका छन्।
होइन, यसो त
तपाईँहरू आफू एकीकृत नहुने, आफू जागरण नलिने अनि जनतालाई र कार्यकर्तालाई जागरण गर्छु भनेर भ्रमको कुरा गरेर हुन्छ? कहिलेसम्म भ्रमको खेती गर्ने?
होइन, त्यस्तो होइन। तपाईँले के बुझ्नुभयो भने यो कम्युनिस्ट आइडियोलोजीकै जस्तो तपाईँको प्रश्न भयो, म त्यो लागि केही कुराहरू क्लियर गर्न चाहन्छु। लोकतन्त्रभित्र राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूभित्र विचारका आधारमा, सामिप्यताका आधारमा, स्वभावका आधारमा धेरै गुट र उपगुट समूह निर्माण भएका हुन्छन्। ती समूहको केन्द्र के हुनुपर्दछ भने आफ्नो समूहको स्वार्थभन्दा पार्टीको स्वार्थभन्दा मुलुकको स्वार्थलाई बढी केन्द्रमा राखेर काम गर्नुपर्छ। हिजो किसुनजी, गणेशमानजीहरू, के अरे बीपी कोइराला, गिरिजाबाबुको के अरे गुटहरू कसरी निर्माण हुन्थ्यो भने उहाँहरूसँग जेल कसले बढी बस्यो, उहाँहरूसँग जेलमा जाँदा कसले भेटघाट गर्यो, पत्राचार कोसँग भयो भने उहाँहरूसँगै बढी सामिप्यता रहन्थे र बीपीसँग बढी विचार थियो, गणेशमानसँग अडान थियो, त्यस्तै स्वभावका मान्छेहरू एक ठाउँमा आउँथे। आज के छ भने लोकतन्त्रभित्र गुट समूह हुन्छ, कम्युनिस्ट पार्टीहरूको भित्र फरक गुट राख्ने बित्तिकै कि आज कृष्ण महराको यस्तो घटना घट्यो, आज कृष्ण महराको घटना हिजो जनयुद्धमा घटेको भए आज त्यो महिलालाई पनि र कृष्ण महरालाई पनि सफाया हुन्थ्यो होला। तर लोकतन्त्रमा सफाया हुँदैन, कानुनले दण्डित गर्छ। हाम्रो पार्टीभित्रको पनि के हो भन्यो भने गुट गुट समूह हुन्छन्, तर ती समूहले गर्ने क्रियाकलापहरू पार्टीको स्वार्थ, त्योभन्दा बढी मुलुकको स्वार्थमा बढी केन्द्रित छन् कि पार्टी र मुलुकको स्वार्थभन्दा आफ्नो र व्यक्ति र समूहको स्वार्थलाई केन्द्रमा राख्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हाम्रा पार्टीभित्र गुट हुन्छन् नै, त्यो गुटलाई निम्ट्यान्न पार्छु भनेर पार्टीभित्र कसैले भन्छ भने त्यो पनि निरङ्कुश शैली हो। तर ती गुटहरूले पार्टीले जागरण अभियान सञ्चालन गर्दै गर्दा पार्टीले मुलुकको देशको मूल कानुन संविधान, देशको राष्ट्रियता, देशको के अरे देशको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त आधारमा राज्यले गर्नुपर्ने व्यवहारमा कहीँ कतै कमी कमजोरी आयो भने जनताका बिचमा गएर स्थापित गराउने, ती एजेन्डालाई स्थापित गराउने कुरामा कमजोरी गर्यो भने त्यतिखेर तपाईँले प्रश्न चिन्ह खडा गर्न सक्नुहुन्छ। तर हाम्रो सिङ्गो पार्टी जतिसुकै गुट समूह विचारका आधारमा समूह बनेका समूह, सङ्गठनिक र स्वभाव र सङ्गठनका आधारमा बनेका समूहले पार्टीलाई र देशलाई केन्द्रबिन्दुमा राखेका हुनाले तात्विक भिन्नता गर्छ। जहाँसम्म तपाईँले नेवी सङ्घ र तरुण दलका कुराहरू गर्नुभयो, आज सत्तामा बसेका राजनीतिक दलहरूका भातृ संस्थाहरू कतिवटा मान्छेले चलाइरहेका छन्। महिला सङ्घ, दलित सङ्घ, उहाँहरूको महिला पनि होला, दलितको पनि सङ्गठन होला, विद्यार्थीको पनि सङ्गठन होला, कतिजना मान्छेले चलाइरहेका छन्। हो, हाम्रो त केही बिचमा ग्याप भएको छ विधान। अब हाम्रो पार्टीका भातृ संस्था स्वयं पार्टीलाई पनि सङ्घीय संरचनामा लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ। केही विधानमा दुविधाहरू पनि छन्, कसरी लिएर जानु, वैचारिक बहसहरू पनि भइरहेका छन्। तर उहाँहरूको त आइडियोलोजीमा कुनै तात्विक भिन्नता छैन नि त, साङ्गठिक संरचना कुनै भिन्नता छैन, दुईवटा पार्टीको विधान मर्ज गर्ने कुरा न हो। त्यसैले हामी त्यो कुरामा चाहिँ यथाशीघ्र हामी पार्टीका कुनै भातृ संस्थाको केन्द्रीय समितिको संरचना बनाउनु पर्दछ भन्ने कुरामा पार्टीका नेताहरूबीच व्यापक छलफल, बहस र संवाद भइरहेको छ, यथाशीघ्र हुन्छ। तर त्यो त्यहाँ भ्याकुम भयो भन्दैमा राष्ट्रिय राजनीतिका मुद्दाहरू र संविधानमाथि सरकारले स्वयं प्रश्न चिन्ह खडा गरिरहेका बेला र देशी विदेशी सँग सम्बन्ध सरकारले कसरी लिएर जानुपर्छ भन्ने कुरा, मूल्यवृद्धि, कर वृद्धि र समृद्धिको मुद्दा, बेरोजगारका मुद्दाहरूलाई हामीले जनताका बिचमा यो सरकारले गरेका राम्रा नराम्रा कामहरू जनताका बिचमा लिएर जाने कुरामा हामी कहीँ कतै चुक्ने पनि छैनौँ, चुकेका पनि छैनौँ र भोलि पनि हामी तेस्रो चरणको जागरण अभियान सञ्चालन हुन्छ, ती कुराहरूलाई जनताका बिचमा स्थापित गराएर छोड्छौँ।
पछिल्ला दिनहरूमा यहाँले कुराकानीको क्रममा उल्लेख पनि गर्नुभयो, सरकारले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न आँट्यो भनेर खबरदारी गरिरहेछ। तपाईँहरू पनि त्यसमा सहभागी हुनुभएको थियो। बिचमा बालुवाटारमा एउटा मिटिङ पनि बस्यो, सर्वदलीय बैठक। सायद यो सरकार बनेपछि पहिलोपटक सर्वदलीय बैठक बस्यो जसले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग। यहाँहरूको पनि स्वीकारोक्ति चाहिँ त्यो बेला व्यवस्थामाथि प्रश्न चिन्ह उठ्या हो कि भन्ने कुरामा यहाँहरूको नेतृत्व पनि त्यतातिर कन्भिन्स हो कि जस्तो देखिन्थ्यो व्यवहारले चाहिँ, भलै तपाईँलाई स्वीकार गर्नुभयो। त्यो सँगै तपाईँ प्रतिनिधि सभा सदस्य पनि, यो प्रतिनिधि सभाका सभामुख संवैधानिक निकायका प्रमुखमाथि एउटा यस्तो खालको आरोप लाग्यो, उहाँले राजीनामा दिनु पर्यो, त्यतिले पुग्छ? यो पर्याप्त हो? तपाईँहरूले यो नैतिकताको कसीमा अलि पर्याप्त हो जस्तो त लाग्दैन हामीलाई।
होइन, तपाईँलाई पनि लाग्दैन, मैले त तपाईँहरू जस्तै मिडियाबाट यो विषयमा सुनेको हुँ। सभामुख मात्र होइन, जुनसुकै नेपाली नागरिकले पनि, भोलि प्रधानमन्त्रीले नै गर्नुभए पनि हामी विधिको शासन, रुल अफ ल, विधिको शासनले जो कोही पनि बाँधिनुपर्छ, आफ्नो पदीय आचरण गर्नुपर्दछ। अझ तपाईँहरूलाई म भन्ने कुरा के हो भने, म सांसद अथवा उहाँ सभामुख, तपाईँ एउटा जम्मादार पत्रकारले जति ठुलै राज्यको समाजको जिम्मेवारी लिएको हुन्छ त्यो व्यक्तिले झन् बढी संवेदनशील भएर हिँड्नुपर्ने र कानुन पनि उसलाई बढी, कानुन पनि कानुनी कुराहरू, विधिको शासन पनि र फौजदारी अभियोग पनि अन्य सामान्य नागरिकभन्दा बढी उहाँमाथि क्रियाशील हुनुपर्ने देखिन्छ। उहाँको विषयमा उहाँकै पार्टीको सचिवालयले एउटा संवैधानिक पदमा बसेको मानिसले घुमाउरो पाराले दुईटै पदबाट रिजाइन गर्नुपर्ने भन्ने कुरा उठिसक्यो र अधिकार कर्मीहरू, महिला अथवा पुरुष अधिकार कर्मीहरू र सबैले उहाँलाई व्यक्ति सरह, एउटा सामान्य नागरिक सरह अनुसन्धान गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने कुरा सबैको धारणा बाहिर आइसक्यो भने त्यो कुरामा मेरो पनि दुई मती छैन, आइसक्यो। तर आज बिहान जसरी मिडियामा चाहिँ जुन पीडित पक्षले जुन जसरी त्यो घुमाउरो पाराले कुरा आएको छ, त्यो हुँदै गर्दाखेरि पनि सत्य तथ्य घटना बाहिरका ल्याउनका निम्ति पनि सभामुख कानुनको दायरामा आउनै पर्दछ। कानुनभन्दा ठुलो यो देशमा न राष्ट्रपति न प्रधानमन्त्री कुनै पनि नेपाली नागरिक। कानुन भनेको कुरो त कमजोरलाई, निर्धालाई लाग्ने, बलियालाई नलाग्ने। कानुन भनेको नागरिकलाई लाग्ने, राज्य सत्तामा बस्ने व्यक्तिलाई नलाग्ने भन्ने
यहाँ त त्यही छ, देखिरहेछ।
होइन। त्यो देखिने भनेको त यो लागू गर्ने निकायमा को छ अहिले? संसदमा सभामुख उहाँ हुनुहुन्छ, प्रदेश सरकार उहाँहरूको छ, सङ्घीय सरकार उहाँहरूको छ, उहाँले खटनपटन गरेका सुरक्षा निकायहरू छन्। उहाँले त कानुनको दायरामा ल्याउन, विधिको शासन पालना गराउनु पर्ने निकाय त हिजो सभामुख कृष्ण महराले नेपालको राजनीतिमा धेरै ठुलो लामो अनुभव छ, यो अनुभवलाई यदि जनयुद्धमा भएको भएदेखि त आज उहाँहरू दुवैजना आरोपी र पीडित पक्ष दुवैजना सफा हुनुपर्ने अवस्था सिर्जना हुन्थ्यो होला नि त। यो प्रणाली के हो भने उहाँ चाहेर नचाहेर प्रणालीमा आउनुभएको कुरा के हो भने यो विधिको शासन मान्नुपर्छ। विधिको शासनले निर्दिष्ट गरेका फौजदारी अभियोग मार्फत उहाँ कारबाहीको प्रक्रिया उहाँलाई अगाडि बढाउनु पर्दछ।
यसमा चाहिँ खास गरेर सङ्घीय संसदका पूर्व सभामुख जसले अहिले त राजीनामा दिइसक्नुभयो, उहाँमाथि लागेको आरोप सही हो वा होइन भन्ने त एउटा कोण छँदैछ। त्यो सँगै आरोपितले पनि अब जसले आरोप लगाइराख्नु भएको थियो उहाँले पनि बयान फेरिराख्नु भएको छ। यसमा एउटा कुरा चाहिँ सभामुख जस्तो गरिमामय पदमा बसेर नैतिकताको आधारमा उहाँले जसरी राजीनामा दिनुभयो, यहाँको स्पष्ट कुरा सांसद पदबाट पनि राजीनामा दिनुपर्छ भन्ने नै आयो। त्यो सँगै
सांसद पदबाट मात्र होइन, आज तपाईँ हामीलाई त्यस्तो किसिमको तपाईँलाई अथवा सामान्य नागरिकलाई त्यो किसिमको आरोप थुनेर सरकार राज्यले कारबाही गर्छ।
उहाँ त भिभिआइपी हुनुभयो नि त, कसले थुन्ने? दुई तिहाई उहाँहरूसँग छ।
हो, त्यही हो मैले भन्न खोजेको। दुई तिहाईको सभामुखले यस्तो गर्दा पनि कारबाही होइन भएन भन्ने कुरा त पब्लिकमा जानु भनेको त राम्रो कुरा होइन नि त। त्यसैले विधिको शासनलाई लागू गर्नु पर्यो। विधिको शासन लागू गर्न सरकार उद्धत छैन, फेरि त राज्य सत्तासँगै जोडिएर आयो नि। त्यसैले अब पछिल्लो पटक उहाँसँग पुरानो सम्बन्ध रे, उहाँको पार्टीकै कार्यकर्ता उहाँको श्रीमान त्यही ट्रेड युनियनमा काम गर्नुहुन्थ्यो, पुरानो सम्बन्ध 48-47 सालदेखि उहाँले नै बिहा गराइदिनुपछि धेरै त्यसपछिका केही शक्तिहरूले पनि काम गरेका कारणले यो घटनालाई ढाकछोप गर्ने प्रयास भएको हो कि भन्ने शङ्का लागिरहेछ। तर जेसुकै भए पनि सत्य तथ्य घटना बाहिर नआउन्जेलसम्म उहाँ कारबाहीको दायराभित्र आउनुपर्दछ। त्यही कुरा हो।
तपाईँ पश्चिम नेपालबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, जो 10 वर्ष तत्कालीन सशस्त्र द्वन्द्वको समयमा निकै ठुलो चपेटामा पर्यो। शान्ति सम्झौतासँगैको एउटा कुरा नि यहाँहरूलाई स्मरण सायद नहुन सक्छ, सङ्क्रमणकालीन न्यायको कुरा सुन्नु भएको छ कहिले? सङ्क्रमणकालीन न्यायको कुरा अनि त्यो पीडितहरू पनि छन् भन्ने थाहा होला।
किन नसुन्ने,
त्यसो भए त त्यो न्याय दिनुपर्छ भनेर चाहिँ कहिल्यै सोच्नु भएन नि तपाईँहरूले पनि, कहिले आवाज उठाएको त सुनिँदैन।
किन थाहा नहुने? होइन, यसमा दुई तिनवटा कुरा भन्छु। अहिले न्याय दिने ठाउँमा एउटा बेपत्ता छानबिन आयोग र सत्य तथा मेलमिलाप आयोग दुईवटा आयोग नबनेको अवस्था हो। त्यो बनाउने जिम्मा त सरकारको हो नि, उहाँसँग दुई तिहाई छ। अनि अहिले त्यही पार्टी जसले न्याय दिनुपर्छ
यहाँको स्मरणको लागि यो बताइदिउँ, यो पछिल्लो 13 वर्षदेखि पेन्डिङ कुरा हो, शान्ति सम्झौतासँगैको उल्लेखित एउटा बुँदा हो।
भएदेखि
त्यो समयदेखि आजसम्मका सरकारमा हेर्ने हो भने तपाईँहरू पनि पानीमाथिको ओभानो चाहिँ बन्न पाउनुहुन्न नि, यो तथ्यलाई त स्वीकार गर्नु पर्ला।
होइन, मैले तपाईँ के विषयमा ओभानो भन्नुभएको? तपाईँ आरोपितमा ओभानो भन्नुभएको, तपाईँले गर्नु भएन भन्नेको? तपाईँले होइन, यहाँ सुन्नुहोस्, गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालासम्म शान्ति प्रक्रियाका विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारीको मुख कार्यान्वयन गर्दा र नायकत्व भूमिका त नेपाली कङ्ग्रेसले निर्वाह गरेको नि।
तपाईँहरूले पनि गर्नु भएन, यो चाहिँ सत्य हो नि।
अब उहाँहरूको सात राजनीतिक दलको एउटा पार्ट नेकपा एमाले र एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता प्रचण्ड अहिले सरकारमै हुनुहुन्छ हो। उहाँहरूले यो काम फत्ते गर्नका लागि अनि त्यो घटनाबाट राजनीतिक शक्तिका आधारमा सबैभन्दा बढी पीडित हुन सक्ने पार्टी पनि सरकारमै छ अहिले, नेकपा, तत्कालीन माओवादी, अहिले नेकपाको एउटा अंश। उहाँहरूले हामीभन्दा बढी उहाँहरूले बढी भूमिका दिनु। हामीले कसैका पक्षमा बोल्नुपर्छ भने जो त्यो घटनाबाट पीडित भएका छन्, मारिएका छन्, सर्वसाधारण विस्थापित भएका पक्षमा बोल्नुपर्ने हो। हामीले त हाम्रो पार्टीको संसद दलको नेताले यो गठन गरौँ, यसको काम टुङ्ग्याउनुपर्छ, यसका धेरै प्राविधिकहरू कुराहरू यसलाई शक्तिशाली पनि बनाउनु पर्ने, धेरै ऐन नियम कानुन र नियमावली बनाउनु पर्ने। भोलि सरकारमा रहेका, अहिले सरकारमा रहेका प्रचण्डदेखि त्यो पार्टीमा रहेका धेरै पार्टीका शीर्ष नेताहरू पनि अब भोलि अन्तर्राष्ट्रिय अदालतमा जान सक्नुपर्ने अवस्था सम्झना रहन, अब के अरे जानुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसैले टाढोभन्दा टाढो टुङ्ग्याउनका निम्ति त हाम्रो पार्टी प्रतिबद्ध छ। तर सबै कुरा त अहिले बल उहाँको कोर्टमा छ नि, सत्ताको कोर्टमा छ नि। त्यही पार्टी शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण राजनीतिक दल सत्तामा छ, त्यही पार्टीको प्रधानमन्त्री छ। उहाँले किन बेपत्ता दुईवटा आयोगहरू किन गठन गर्न नसक्नु भएको, काम किन सुचारू रूपमा अगाडि बढाउन नसक्नु भएको? यो प्रश्न मभन्दा पनि उहाँसँग बढी तेर्सिन्छ।
तपाईँ खास गरेर शान्ति सम्झौता पछिका तीनवटा लक्ष्यहरू, सेना समायोजन, तत्कालीन विद्रोही सेनाको राष्ट्रिय सेनामा समायोजन, संविधान निर्माण र सङ्क्रमणकालीन न्यायको कुरा, यो तीनवटा कुराहरूलाई तपाईँहरू सेना समायोजन कुराको अपनत्व लिनुहुन्छ, संविधान हाम्रै नेतृत्वमा निर्माण भयो, गर्व छ तपाईँहरूलाई। अनि संक्रमणकालीन न्याय पुरा गर्न नसकेकोमा माफी पनि माग्नुहुन्न कि सत्तालाई आरोप लगाइदिनु भयो भइहाल्यो, होइन?
हामीले किन माफी माग्ने? तपाईँलाई एउटा कुरा म भन्छु, हामीले जनताका बिचमा जो प्रताडित जनताका बिचमा छौँ त्यो आवाज हामीले उठाइराखेका छौँ। तर हाम्रो पार्टीको कुनै पनि कार्यकर्ता 10 वर्ष जनयुद्धमा चाहे प्रधानमन्त्री भएका हुन् चाहे गृहमन्त्री भएका हुन्, कुनै पनि पार्टीको कार्यकर्ताको यो सङ्क्रमणकालीन न्याय बेपत्ता छानबिन आएका कारणले हाम्रो पार्टीको कुनै पनि कार्यकर्ता, नेता, गृहमन्त्री, प्रधानमन्त्री कुनै पनि कार्यकर्तालाई शरीरको धुलो पनि झार्न सक्दैन कसैले पनि। किनभने हिजो हाम्रो पार्टीको प्रधानमन्त्री गृहमन्त्री हुँदा जोसुकै होस्, हामीसँग संविधानको लेजिटिमेसी छ। संविधानले, संसदले कानुन बनाएको छ, संविधान बनाएको छ। चीन, अमेरिका, भारत, युरोप जग्गाका देशहरूले आतङ्कवादका विरुद्ध लड्नका निम्ति हतियार दिएका छन्, हेलिकप्टर सहयोग गरेका छन्। आज विप्लवले मान्छे मारेको कुरा र सर्लाहीमा रामबहादुर थापाले गोली हानेको कुराको सजाय भोलिका दिन बराबर हुन्छ? हुन्छ। हामीसँग संवैधानिक कन्स्टिट्युसन लेजिटिमेसी छ, इन्टरनेसनल समर्थन छ। हाम्रो पार्टीका नेताहरूसँग गृहमन्त्री, प्रधानमन्त्री, त्यतिखेर गृह सचिव, त्यतिखेर आइजिपी, त्यतिखेर प्रधान सेनापति, उहाँसँग इन्टरनेसनल लेजिटिमेसी छ। आज केपी ओली र गृहमन्त्री रामबहादुर थापा बादल प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ। उहाँले संविधान भोलि नेपालमा सङ्कटकाल लाउनु पऱ्यो भने संसदबाट सुरक्षा परिषदले निर्णय गर्ला, संसदबाट इमर्जेन्सी लगाउला, अनि उहाँले मान्छे मार्ने कुरा र विप्लवले मान्छे मार्ने कुरा बराबर कुरा हो, एउटै कुरा हो होइन नि। त्यो त काङ्ग्रेसले आरोप लगाउने कुरा हो। त्यसैले यी फगतका कुरा गरेर काङ्ग्रेसले समय खर्च गर्दैन। तर काङ्ग्रेसले एउटा कुरामा यो विषयमा हाम्रो के जिम्मेवारी छ भने हिजो हाम्रै पालामा यो आयोग गठन गर्न नसकेको अवस्थामा सुशील कोइरालालाई गठन गरायो हो नि त, जाँदै गर्दा प्रधानमन्त्री। अब सबैसँग तर हामीले शान्ति प्रक्रियाको नायकत्व भूमिका निर्वाह गरेको हुनाले विस्थापित भएका जनता, अपाङ्ग भएका जनता, द्वन्द्वबाट प्रभावित भएका जनताहरूको पक्षमा बोल्ने कुरा र सरकारलाई सहयोग गर्ने कुरामा हाम्रो पार्टी कहीँ चुक्दैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
होइन, मुलुकको अवस्था अन्त्यमा म तपाईँहरूलाई के भन्छु भने देश मूल्यवृद्धि समृद्धिको बाटोभन्दा पनि मूल्यवृद्धिको र कर वृद्धिको दायरा राज्यले खोजिरहेको छ। प्रधानमन्त्री स्वयं आफ्नो असफलतालाई शासन प्रणाली असफलतातिर जोडेर आफू ओभानो हुन खोजिरहनु भएको छ। केपी ओलीको असफलता हाम्रो शासन प्रणालीको असफलतासँग जोड्नु हुन्न। उहाँ असफल भयो भने शासन प्रणाली असफल हुन थाल्यो भनेर प्रचारबाजी गर्नु हुँदैन। हाम्रो परराष्ट्र नीतिलाई एकतर्फी चिनिया सरकारतिर, चीनतिर ढल्काएर अरू देशहरूसँग असंलग्न परराष्ट्र नीतिको, पञ्चशीलको सिद्धान्त, सबैलाई समान व्यवहार गर्नुपर्ने, सबैसँग समान सम्बन्ध राख्नुपर्ने कुरामा सरकार चुकेको छ। त्यसैले नेपाली जनताले यस बीचमा संविधान जोगाउनका निम्ति र सबै देशहरूसँग समान सम्बन्ध राख्नका निम्ति हामीले सडक र सदनबाट र सबै जनताले सचेत हुनुपर्दछ। अन्त्यमा विजयादशमी, दीपावली, छठ, लोसारको सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।